ओम शान्ति। प्यारे बाबाको महावाक्य आज श्रावण 25 गते आइतबार 10 तारिक 10/8/2025 को अव्यक्त बाप दादाको महावाक्य रिभाइज छ 31/10/2006 को। पंखा बन्द गर। टपिक छ सदा स्नेहीको साथै, सदा स्नेहीको साथै अखण्ड महादानी बन्यौ भने, अखण्ड महादानी बन्यौ भने विघ्न विनाशक समाधान स्वरूप बन्नेछौ। सदा स्नेहीको साथै अखण्ड महादानी बन्यौ भने विघ्न विनाशक समाधान स्वरूप बन्नेछौ। सधैँ बाबासँगको स्नेहीको साथसाथै अखण्ड महादानी अनेक आत्माहरूलाई, दुखी आत्माहरूलाई दिनेवाला बन्यौ भने विघ्न विनाशक अनि समाधान स्वरूप बन्नेछौँ। आज प्रेमका सागर आफ्ना परमात्मा प्रेमका पात्र बच्चाहरूसँग मिल्न आउनु भएको छ। कोसँग मिल्न? परमात्मा प्रेमका पात्र बच्चाहरूसँग मिल्न प्रेमको सागर बाबा आउनु भएको छ। तिमीहरू सबै पनि स्नेहको अलौकिक विमानबाट यहाँ आइपुगेका हौ नि। साधारण विमानमा आयो वा स्नेहको विमानमा उडेर आइपुगेका हौ? सबैको दिलमा स्नेहका लहरहरू लहराइरहेका छन्। स्नेहले नै समय निकाल्छौँ, स्नेहले नै खर्च जुटाउँछौँ। त्यसैले बाबा भन्नुहुन्छ स्नेहको विमानमा उडेर आयो, सबैको दिलमा स्नेहका लहरहरू लहराइरहेका छन् र स्नेह नै ब्राह्मण जीवनको आधारशिला अर्थात् फाउन्डेसन हो। त्यसैले तिमीहरू सबै पनि यहाँ आउँदा स्नेहले खिचेर ल्याएको हो नि। ज्ञान त पछि सुन्यौ, सुने पनि बुझेका थिएनौ। स्नेहले नै पहिला के गर्यो? खिच्यो। ज्ञान त पछि सुन्यौ, तर स्नेहले परमात्मा स्नेही बनाइदियो। कहिल्यै सपनामा पनि सोचेका थिएनौ होला। के सोचेका थिएनौ? के सोचेका थिएनौ सपनामा? बाबा पाइन्छ, भगवान मिल्नुहुन्छ भनेर, हामी परमात्मा स्नेहको पात्र बन्छौँ भनेर, बाबाको प्रेमको म अधिकारी बनौला भनेर कहिल्यै सपनामा पनि सोचेका थिएनौ। तर अब के भन्छौ? बन्यौ। स्नेह पनि साधारण स्नेह होइन, दिलको स्नेह हो। स्नेह पनि कस्तो होइन? साधारण भनेको देखावा, बाहिरबाट ठिक्क पारेको होइन, दिलको स्नेह हो, आत्मिक स्नेह हो, सच्चा स्नेह हो, निस्वार्थ स्नेह हो। कस्तो कस्तो स्नेह हो? आत्मिक स्नेह हो, सच्चा स्नेह हो अनि निस्वार्थ स्नेह हो। यो परमात्मा स्नेहले धेरै सहजै यादको अनुभव गराउँछ। बाबासँग भएको परमात्मा स्नेहले धेरै सहजै बाबाको यादको अनुभवी बनाउँछ। स्नेहीलाई याद गर्न मुस्किल हुँदैन, भुल्न मुस्किल हुन्छ। स्नेहीलाई के गर्न मुस्किल हुँदैन? याद गर्न मुस्किल हुँदैन, उसलाई भुल्न मुस्किल हुन्छ। स्नेह एक अलौकिक चुम्बक हो। स्नेह एक अलौकिक चुम्बक हो। स्नेहले सहज योगी बनाइदिन्छ।
हिँड्दा डुल्दा कर्म गर्दा हरेक समयमा जसको स्नेह छ उसको याद बुद्धिमा आइरहन्छ, त्यसले सहज योगी बनाइदिन्छ, मेहनतबाट छुटाइदिन्छ। स्नेहले याद गर्न मेहनत लाग्दैन। मोहब्बतको फल खान्छौ। के को फल खान्छौ? मोहब्बतको, मेहनतको फल होइन, मोहब्बतको फल खान्छौ। स्नेहको निशानी विशेष चारैतिरका बच्चाहरू त छँदैछन्, तर डबल विदेशी स्नेहमा दौडी दौडी आइपुगेका छन्। हेर, 90 देशबाट कसरी दौडिएर आइपुगेका छन्। पहिलो पटक बाबासँग मिलन थियो। बाबा भन्नुहुन्छ डबल विदेशीहरू 90 देशबाट आउनु भएको थियो। देशका बच्चाहरू त प्रभु प्रेमका पात्र छँदैछन्, तर आज विशेष डबल विदेशीहरूलाई सुनौलो अवसर मिलेको छ। तिमीहरू सबैको पनि विशेष प्यार छ नि, स्नेह छ नि। कति स्नेह छ, कसैसँग तुलना गर्न सक्छौ? बाबाको प्रेम, बाबासँगको स्नेह, बाबा भन्नुहुन्छ कसैसँग तुलना गर्न सक्छौ? कुनै तुलना हुन सक्दैन। तिमीहरू सबैको एउटा गीत छ नि, न आसमान में इतने तारे हे, न सागर में इतना जल हे। बेहदको प्यार, बेहदको स्नेह छ। बापदादा पनि स्नेही बच्चाहरूसँग मिल्न आइपुग्नु भएको छ। तिमीहरू सबै बच्चाहरूले स्नेहले याद गर्यौ र बापदादा तिमीहरूको प्यारमा आइपुग्नु भएको छ। यति स्नेहले बाबालाई याद गर्छौँ, बाबा हाम्रो लागि नै रथको अवस्थालाई मिलाएर हामीसँग मिल्न आउनुहुन्छ। जसरी यस समयमा हरेकको अनुहारमा स्नेहको रेखा चम्किरहेको छ, त्यसै गरी अब थप के गर्नु छ? बाबा भन्दै हुनुहुन्छ हरेकको अनुहारमा कुन रेखा? स्नेहको रेखा चम्किरहेको छ। त्यसै गरी अब त्यो स्नेहको रेखामा के थप गर्नु छ भन्नुहुन्छ बाबा। स्नेह त छ, यो त पक्का पक्का छ। बापदादाले पनि प्रमाणपत्र दिनुहुन्छ, स्नेह छ। अब के गर्नु छ? बुझी त सक्यौ, के गर्नु छ होला? बुझिसक्यौ पनि भन्नुभयो बाबाले। बुझ्यौँ कि बुझेका छैनौँ? के गर्ने होला अब त्यो स्नेहलाई? स्नेहमा अब के गर्नु छ? बाबा भन्दै हुनुहुन्छ अब केवल अन्डरलाइन गर्नु छ, सदैव स्नेही रहनु छ। सदैव शब्दलाई बाबा के गराउँदै हुनुहुन्छ? अन्डरलाइन गराउँदै हुनुहुन्छ। कहिलेकाहीँको स्नेह होइन, सदाको स्नेह। कहिलेकाहीँ होइन, स्नेह अटुट छ तर प्रतिशतमा अन्तर पर्छ। अटुट पनि छ, अब फेरि केमा फरक पर्छ भन्नुहुन्छ बाबा? प्रतिशतमा फरक पर्छ। कसैको 50% होला, अटुटमा नै होला, सदामा होला, कसैको 25 होला। त्यसो भए अन्तर मेटाउनको लागि के मन्त्र छ? हर पल महादानी अखण्ड दानी बन। हर पल महादानी अर्थात् त्यो स्नेहलाई सदा अटुट बनाइराख्नको लागि बाबाले प्रतिशतमा भएको अन्तरलाई मेटाउने मन्त्र बाबा दिँदै हुनुहुन्छ। हर पल के गर्नु? महादानी बन्नु, अर्थात् बाबासँग पाएको स्नेहलाई अरूलाई पनि दान गर्नु र दानमा पनि अखण्ड दानी बन। कहिले दिने, कसैलाई दिने होइन, सधैँ दिने, सबैलाई दिने बन। सदैव दाताका बच्चा विश्व सेवाधारी समान कुनै पनि पल मास्टर दाता नबनी नबस, किनकि विश्व कल्याणको कार्यप्रति बाबाको साथसाथै तिमीले पनि मद्दतगार बन्ने सङ्कल्प गरेका छौ। बाबा याद दिलाउँदै हुनुहुन्छ हामीले गरेको सङ्कल्प कुनै पनि पल मास्टर दाता नबनिकन नबस, किनकि विश्व कल्याणको बाबाको यो बेहदको कार्यमा बाबाको साथसाथै तिमीले पनि मद्दतगार बन्ने के गरेका छौ? संकल्प गरेका छौ। चाहे मनसाद्वारा शक्तिहरूको दान वा सहयोग देऊ, वाचाद्वारा ज्ञानको दान देऊ, सहयोग देऊ, कर्मणाद्वारा गुणहरूको दान देऊ र स्नेह सम्पर्कद्वारा खुसीको दान देऊ। मनसाद्वारा कुन दान? शक्तिहरूको दान वा सहयोग, वाचाद्वारा ज्ञानको दान देऊ, सहयोग देऊ, कर्मद्वारा गुणहरूको दान देऊ र स्नेह सम्पर्कद्वारा खुसीको दान देऊ। हरेकलाई भेट्दा हरेकसँग मुस्कुराउने, बाबाले दिएको स्नेहले उनीहरूलाई पनि प्रभावित पारोस्। तिमीहरू कति अखण्ड खजानाका मालिक, विश्वमा सबैभन्दा धनी हौ। को भन्नुहुन्छ बाबा? तिमीहरू कति अखण्ड खजानाका मालिक, विश्वमा सबैभन्दा धनी हौ। खजाना अखुट र अखण्ड छन्, धनी त हौ, खजाना पनि अखण्ड मिलेको छ। तर बाबा भन्नुहुन्छ ती खजाना अखुट र अखण्ड छन्, जति दिन्छौ त्यति बढ्दै जान्छ, घट्दैनन्, बढ्छन्। किनकि वर्तमान समयमा यी खजानाका लागि धेरै सङ्ख्यामा तिमीहरू सबैका आत्मिक भाइ बहिनीहरू प्यासी छन्। तिमीसँग अखण्ड छ, त्यसैले बाबा भन्नुहुन्छ अखण्ड महादानी बन। तिमीले दिएको सबै आत्माहरूलाई चाहिएको पनि छ, किनकि उनीहरू सबै के छन्? प्यासी छन्। त्यसो भए के आफ्ना भाइ बहिनीहरूमाथि दया लाग्दैन? के प्यासी आत्माहरूको प्यास मेटाउँदैनौ? बाबा सोध्दै हुनुहुन्छ, के प्यासी आत्माहरूको प्यास मेटाउँदैनौ? संसारमा बढेको दुःख र आत्माहरूले मनमा लिएको पीडा चिन्तालाई सम्झिएर कहिलेकाहीँ त निन्द्रा पनि त लाग्दैन। यस्तो छ दुनियाँमा। बाबाको यादमा अमृत बेला उठेर जब संसारको आत्माहरूलाई हेर्छौँ त्यतिखेर कस्तो फिल हुन्छ कि मैले नै दिनु छ, बाबाले मलाई निमित्त बनाउनु भएको छ, म निदाउनु हुँदैन, म सुत्नु हुँदैन, यो जागरणको समय हो, यस्तो स्मृति आउँछ। बाबा भन्नुहुन्छ कानमा आवाज आउँदैन, हे हाम्रा देवी देवताहरू। के भनेको आवाज सुन भन्नुहुन्छ बाबा? हे हाम्रा देवी देवताहरू, इष्टदेव इष्टदेवीहरू, हामीलाई शान्ति दिनु, मुक्ति दिनु, यस्तो आवाज आउँदैन भन्नुहुन्छ बाबा। हामीलाई शक्ति दिनुहोस्, सच्चा प्यार दिनुहोस्। हामीलाई के दिनु? शक्ति दिनु, किनकि हामीलाई उठ्ने शक्ति छैन। एकपटक कुनै समस्या आयो, यति लडाउँछ उठ्नै सक्दैन, आँसु नै रोकिँदैन, हिम्मतै आउँदैन हाँस्ने। त्यसैले बाबा भन्नुहुन्छ तिनीहरू मागिरहेका छन् सच्चा प्यार दिनुहोस्, तिम्रा भक्त र दुखी आत्माहरू दुवैले दया गर्नुहोस्, कृपा गर्नुहोस्, हे कृपाका देव वा देवीहरू भनेर चिच्याइरहेका छन्। समयको पुकार सुनिन्छ नि। समय कहाँ आइपुगेको छ? अन्तिम घडीमा आइपुगेको छ। त्यसले समयको पुकार सुनिन्छ नि। दिने समय पनि अहिले हो, फेरि कहिले दिन्छौ? बाबा सोध्दै हुनुहुन्छ। चाहिएको सबैलाई अहिले छ शक्ति, दया, कृपा, सच्चा रुहानी स्नेह। बाबा भन्नुहुन्छ दिने समय कहिले हो? अहिले हो, फेरि कहिले दिन्छौ? यति अखुट अखण्ड खजाना जुन तिमीसँग जम्मा भएका छन् ती कहिले दिन्छौ? के अन्तिम समयमा दिन्छौ? त्यस समयमा केवल, अन्तिम समयमा केवल के दिन मिल्छ? अन्जुली दिन मिल्छ। भण्डारा खोल्न मिल्दैन, खजाना लुटाउन मिल्दैन, किनकि उनीहरू त्यसको लागि असमर्थ हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ त्यस समयमा अन्जुली भरि दिन सक्नेछौ।
त्यसो भए आफ्नो जम्मा भएको खजाना कहिले कार्यमा लगाउँछौ? जाँच गर। हर पल कुनै न कुनै खजाना सफल गरिरहेका छौँ, यसमा डबल फाइदा छ। खजानालाई सफल गर्नुमा के छ? डबल फाइदा छ। खजानालाई सफल गर्नाले आत्माहरूको कल्याण पनि हुन्छ। खजानालाई सफल गर्नाले आत्माहरूको कल्याण पनि हुन्छ र साथमा तिमीहरू सबै पनि महादानी बनेमा विघ्न विनाशक, समस्या स्वरूप होइन, सहजै समाधान स्वरूप पनि बन्नेछौ। डबल फाइदा, खजाना सफल गरेको डबल फाइदा। पहिलो फाइदा विश्वका आत्माहरूको के हुनेछ भन्नुभयो बाबाले? कल्याण हुनेछ र साथमा तिमीहरू सबै के बन्नेछौ? महादानी बनेमा विघ्न विनाशक पनि बन्छौ अनि समस्या स्वरूप होइन, सहजै के बन्छौ? समाधान स्वरूप बन्छौ। कसरी गर्ने होला होइन, यसरी गर्ने होला भन्ने आएपछि विघ्न विनाशक बन्छौ। डबल फाइदा छ। आज यो आयो, भोलि त्यो आयो, आज यो भयो, भोलि त्यो भयो, सदाको लागि के बन्नु भन्नुहुन्छ बाबा? विघ्न मुक्त, समस्या मुक्त बन्नेछौ। जबसम्म समाधान स्वरूप बन्दैनौ, समस्या स्वरूप हुँदाखेरि के भइरहन्छ? आज यसो भयो, हिजो यसो भयो, यस्तो कारणले होइन योग छुट्यो, यस्तो कारणले सेवा गर्न सकिनँ, ज्ञान सुन्न आइन, समस्या आइरहन्छ। जुन समस्याको पछाडि समय दिन्छौ, मेहनत पनि गर्छौ, कहिले उदास बन्छौ, कहिले उल्लासमा आउँछौ, त्यसबाट बच्नेछौ। खजानालाई सफल गर्यो भने केबाट बच्छौँ भन्नुभयो बाबाले? जुन समस्याको पछाडि हामीले समय दिनुपर्ने हो, मेहनत गर्छौँ, त्यस मेहनतले गर्दा के बनाइदिन्छ? कहिले उदास बनाइदिन्छ, कहिले फेरि उल्लासमा ल्याइदिन्छ, त्यसबाट बच्नेछौ। किनकि बाप दादालाई पनि बच्चाहरूको मेहनत राम्रो लाग्दैन। जब बाप दादाले देख्नुहुन्छ बच्चाहरू मेहनतमा छन्, तब बच्चाहरूको मेहनत बाबाले देख्न सक्नुहुन्न। त्यसैले मेहनत मुक्त पुरुषार्थ गर्नु छ, तर कुन पुरुषार्थ? के अहिलेसम्म पनि आफ्ना साना साना समस्याहरूमा पुरुषार्थी नै रहन्छौ? पुरुषार्थ गर्नु छ, तर कुन पुरुषार्थ गर्ने भन्नुहुन्छ बाबा? के अहिलेसम्म पनि आफ्नै साना साना समस्याहरूमा पुरुषार्थी छु, मेटाउँदैछु, बन्दैछु रहन्छौ? अब पुरुषार्थ गर अखण्ड महादानी। कस्तो पुरुषार्थ गर्ने भन्नुहुन्छ बाबा? अखण्ड महादानी, अखण्ड सहयोगी बन, ब्राह्मणहरूमा सहयोगी बन र दुखी आत्माहरू, प्यासी आत्माहरूको लागि महादानी बन। ब्राह्मणहरूमा के बन? सहयोगी बन। तपाईले सक्नु भएन, यसरी गर्ने हो नि, मैले पनि यसरी गरेको, त्यसपछि सजिलो भयो। सहयोगी बन र दुखी आत्माहरू र प्यासी आत्माहरूको लागि महादानी बन। उनीहरूलाई त ज्ञान छैन, दिनु छ, दिएर सहयोग गर्नु छ। अब यो पुरुषार्थको आवश्यकता छ। कुन यो कुरा मन पर्यो नि, कुन कुरा बाबाले भन्नुभयो? ब्राह्मणहरूमा सहयोगी बन, दुखी र प्यासी आत्माहरूको लागि महादानी बन। वर्तमान समय यो पुरुषार्थको आवश्यकता छ। यो कुरा मन पर्यो नि, मन पर्यो, पछाडि बस्नेहरूलाई मन पर्यो। त्यसो भए अब केही परिवर्तन पनि गर्नु पर्यो नि। कुरा मन पर्यो भने के गर्नु पर्यो भन्नुहुन्छ बाबा? परिवर्तन पनि गर्नु पर्यो नि। त्यही स्वप्रतिको पुरुषार्थ धेरै समय गर्यौ, स्वयंलाई पुरुषार्थ स्वयंको लागि धेरै समय गर्यौ, कस्ता पाण्डव हौ, मन पर्यो। त्यसो भए भोलिदेखि के गर्नेछौ? भोलिदेखि नै सुरु गर्छौ कि अहिलेदेखि नै? अहिलेदेखि सङ्कल्प गर, मेरो समय संकल्प विश्वको सेवाप्रति हो। कुन संकल्प गराउँदै हुनुहुन्छ बाबाले? मेरो समय संकल्प विश्वको सेवाप्रति हो। यसमा स्वको सेवा स्वतः भइहाल्छ। दुध किनेर ल्याएपछि घिउ पनि त्यसैबाट के हुन्छ? आफै बनिहाल्छ। अरूको सेवाबाट आफ्नो सेवा पनि भइहाल्छ, रोकिँदैन, बढ्छ। किन? तिमीले कसैका पनि उसका आशाहरू पुरा गर्यौ भने, दुःखको सट्टा सुख दियौ भने, निर्बल आत्माहरूलाई शक्ति दियौ भने, गुण दियौ भने उसले कति आशीर्वाद दिन्छ। बाबा भन्नुहुन्छ, तिमीले कसैका पनि उसका जो आत्माहरूका आशाहरू पुरा गर्यौ भने, दुःखको सट्टा उसलाई सुख दियौ भने, निर्बल आत्माहरूलाई शक्ति दियौ भने, गुण दियौ भने उसले कति आशीर्वाद दिन्छ। त्यो आशीर्वादले हाम्रो पुरुषार्थमा रहेको कमजोरीलाई के गरिदिन्छ त? आफै मेटाइदिन्छ। सबैसँग आशीर्वाद लिनु नै अगाडि बढ्ने सबैभन्दा सहज साधन हो। चाहे भाषण नगर, कार्यक्रम धेरै गर्न सक्दैनौ भने कुनै अर्जा छैन, गर्न सक्छौ भने त अझै गर, तर गर्न सक्दैनौ भने पनि कुनै अर्जा छैन। खजानाहरूलाई सफल गर। बोल्न आउँदैन, भाषण गर्न आउँदैन, कार्यक्रम धेरै राख्न आउँदैन भने कुनै अर्जा छैन। सक्छौ भने त गर, अझै गर, तर गर्न सक्दैनौ भने कुनै अर्जा छैन। तर बाबाले दिएको खजानालाई के गर? सफल गर। सुनाइयो नि, मनसाद्वारा शक्तिहरूको खजाना दिँदै जाऊ। मनसाद्वारा हरेक आत्माहरूलाई शक्तिहरूको खजाना दिँदै जाऊ। वाणीद्वारा ज्ञानको खजाना, कर्मद्वारा गुणहरूको खजाना, बुद्धिद्वारा कुन खजाना? नयाँ कुरा भन्नुभएछ बाबाले आज। मनसाद्वारा शक्तिहरूको खजाना, वाणीद्वारा ज्ञानको खजाना, कर्मद्वारा गुणहरूको खजाना, बुद्धिद्वारा समयको खजाना, सम्बन्ध सम्पर्कद्वारा खुसीको खजाना सफल गर। यसरी सफल गर्नाले सहजै सफलता मूर्त बनिहाल्छौ, सहजै उडिरहन्छौ, किनकि आशीर्वादले एउटा लिफ्टको काम गर्छ, सिँढीको होइन। आशीर्वादले कोही भड्किएको छ, यस्तो होइन नि, यस्तो हो, उसले कति आशीर्वाद दिन्छ, म कहाँ पुग्न लागेको थिएँ तपाईँले फर्काइदिनु भयो। बाबाले भन्नुहुन्छ त्यसले के काम गर्छ? लिफ्टको काम गर्छ हाम्रो पुरुषार्थमा, सिँढीको होइन। समस्या आयो, मेटायो, कहिले 2 दिन लगायो, कहिले 2 घन्टा लगायो, यो भयो सिँढी चढ्नु। समय लगायौँ, समस्या आयो, त्यो समस्यालाई मेटाउन कहिले कति दिन लाग्यो? 2 दिन लाग्यो, कहिले 2 घन्टा लाग्यो। यो के हो त? सिँढी चढ्नु र झर्नु। सफल गर, सफलता मूर्त बन, अनि आशीर्वादको लिफ्टबाट जहाँ चाहन्छौ त्यहाँ सेकेन्डमा पुग्नेछौ। चाहे सूक्ष्मवतनमा पुग, अनि सबैबाट आशीर्वाद मिलेको छ, अनि योगमा बस्ने बित्तिकै सङ्कल्प गर्यो, म सूक्ष्मवतन जाँदैछु बाबासँग अब केही समयको लागि कुराकानी गर्न, मन बुद्धि एकदमसँग त्यहाँ टिकिहाल्यो। त्यसले के काम गर्यो भन्नुहुन्छ बाबा? लिफ्टको काम गर्यो। चाहे परमधाममा पुग, चाहे आफ्नो राज्यमा पुग, सेकेन्डमा। लन्डनमा कार्यक्रम गरिएको थियो नि, 1 मिनेटको, 1 मिनेट होइन, 1 मिनेट साइलेन्सको प्रोग्राम गरिएको थियो। बाप दादा त भन्नुहुन्छ 1 सेकेन्ड, मिनेट पनि होइन, बाबा त के भन्नुहुन्छ, 1 सेकेन्डमा गर, 1 सेकेन्डमा आशीर्वादको लिफ्टमा चढ, केवल स्मृतिको स्विच दबाऊ, बस, बस मेहनत मुक्त। बाबा भन्नुहुन्छ केवल स्मृतिको स्विच दबाऊ, बस पुग्यो, मेहनत मुक्त। आज डबल विदेशीहरूको दिन हो नि, त्यसैले बापदादा पहिला डबल विदेशीहरूलाई कुन स्वरूपमा देख्न चाहनुहुन्छ? मेहनत मुक्त, सफलता मूर्त, आशीर्वादका पात्र। कुन स्वरूपमा देख्न चाहनुहुन्छ बाबा? मेहनत मुक्त, सफलता मूर्त, आशीर्वादका पात्र भन्छौ नि, किनकि डबल विदेशीहरूको बाबासँग राम्रो प्यार छ, शक्ति चाहिन्छ तर प्यार राम्रो छ। शक्ति चाहिँ कम हुन्छ, चाहिन्छ, तर प्यार चाहिँ बाबासँग के छ? धेरै राम्रो छ। कमाल त गरेका छौ नि। हेर, 90 देशबाट अलग अलग देश, अलग अलग रीतिरिवाज, तर 5वटै खण्डका एक चन्दन वृक्ष बनेका छौ। 5वटै खण्डबाट जो 90 देशबाट आउनुभयो, बाबा भन्नुहुन्छ एउटा चन्दनको वृक्ष खडा भएको छ। एउटै वृक्षमा आएका छन्, एउटै ब्राह्मण संस्कृति भयो। अहिले इङ्ग्लिस संस्कृति छ र? बाबा सोध्नुभयो डबल विदेशीहरूसँग, इङ्ग्लिस कल्चर, इङ्ग्लिस संस्कृति छ र? हाम्रो संस्कृति इङ्ग्लिस हो? होइन नि, ब्राह्मण संस्कृति हो नि। हामी सबैको कल्चर कुन कल्चर? ब्राह्मण कल्चर। त्यसैले बाबा भन्नुहुन्छ, जसले सम्झन्छौ अहिले त हाम्रो ब्राह्मण संस्कृति हो, तिमीहरूले हात उठाऊ। ब्राह्मण संस्कृति अरू केही थप छैन, एक भयो नि। बाप दादाले यसको बधाई दिइरहनु भएको छ। सबै एउटै वृक्षका बनेका छौ, कति राम्रो लाग्छ। जुनसुकै देशकासँग सोध, अमेरिकाकालाई सोध, युरोपकालाई सोध, तपाईँ को हुनुहुन्छ तब के भन्छन्? ब्राह्मण हौ नि। के भन्छन्? युकेका हौँ, अफ्रिकन हौँ, अमेरिकन हौँ, होइन, सबै एक ब्राह्मण भयौँ, एक मत भयौँ, एक स्वरूपका भयौँ। ब्राह्मण अनि एक मत श्रीमत। कल्चर पनि एउटै, ब्राह्मण कल्चर, र मत पनि एउटै, श्रीमत। यसमा मजा आउँछ नि। एउटै हुनमा के हुन्छ? मजा आउँछ नि। मजा छ कि मुस्किल छ? मुस्किल त छैन नि। शिर हल्लाइरहेका छन्, राम्रो छ। बापदादाले सेवामा के नवीनता चाहनुहुन्छ? जुनसुकै पनि सेवा गरिरहेका छौ, धेरै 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 राम्रो गरिरहेका छौ, त्यसको त बधाई छँदैछ, तर अगाडि थप कुन सेवा गर्नु छ? तिमीहरूको मनमा छ कि कुनै नवीनता हुनुपर्छ? जुन सेवा भइरहेको छ त्यसमा पनि सन्तुष्ट त छैनौ, केही नयाँ गरौँ भन्ने लाग्छ। बाबा भन्नुहुन्छ कुनै नवीनता हुनुपर्छ भन्ने तिमीहरूको मनमा छ। यसमा बापदादाले देख्नुभयो, जुनसुकै पनि कार्यक्रम गरेका छौ, समय पनि दिएका छौ र मोहब्बतले नै गरेका छौ, मेहनत पनि मोहब्बतले नै गरेका छौ र यदि स्थूल धन पनि लगाएका छौ भने त्यो त पदम गुणा भएर तिम्रो परमात्मा ब्याङ्कमा जम्मा भएको छ। त्यो के लगायौ, जम्मा गर्यौ, परिणाममा देखियो। सन्देश पुर्याउने कार्य, परिचय दिने कार्य सबैले धेरै राम्रो गरेका छौ। यो बाह्य बाह्य जुन सेवा छ बाबाले भन्नुभयो त्यो सबै सन्देश पुर्याउने कार्य, बाबाको परिचय दिने कार्य राम्रो गरेका छौ। चाहे जहाँ पनि गर्यौ, अहिले दिल्लीमा भइरहेको छ, लन्डनमा भयो र डबल फरेनरहरू जसले कल अफ टाइम वा पिस अफ माइन्डको कार्यक्रम गर्छन्, ती सबै कार्यक्रम बापदादालाई धेरै राम्रो लाग्छन्। अरू जुनसुकै पनि काम गर्न सक्छौ, गर्दै जाऊ, सन्देश त मिल्छ, स्नेही पनि बन्छन्, सहयोगी पनि बन्छन्, सम्बन्धमा पनि कोही कोही आउँछन्, तर अब थप गर्नुपर्छ। जहिले पनि कुनै ठुलो कार्यक्रम गर्छौ त्यसमा सन्देश त मिल्छ, तर केही अनुभव गरेर जाउन्। बाबाले भन्नुहुन्छ जे जे सेवा गर्यौ, सन्देश दियौ, ठुलो कार्यक्रम भयो, सबै गर्यौ, अब त्यसमा बाबाले भन्नुभयो एउटा कुरा थप गर, उनीहरूले अनुभव गरेर जाउन्, त्यो अनुभवले धेरै छिटो अगाडि बढाउँछ।
जस्तै यो कल अफ टाइममा वा पिस अफ माइन्डमा अनुभव अलि धेरै गर्छन्। समयको बारेमा समयको पुकार यस्तो छ भनेर सुनायो भने अनि मनको शान्तिको विषयमा सुनायो भने अलिकति अनुभव गरेर जान्छन्। तर जुन ठुला कार्यक्रम हुन्छन् त्यसमा सन्देश त राम्रो मिल्छ, तर जो पनि आउँछन् उनीहरूलाई बेला बेलामा सम्पर्क गरेर अनुभव गराउने लक्ष्य राख। जो आउनुहुन्छ उहाँहरूलाई आउनुभयो, जानुभयो, एकचोटि पाइला टेक्नुभयो, पुग्यो, यसरी नछोड, बारम्बार बोलाइराख अनि अनुभव गराइराख। यो लक्ष्य राख कि उनीहरूलाई अनुभव गराउनु नै छ, केही न केही अनुभव गरून्, किनकि अनुभव कहिल्यै पनि भुलिँदैन। र अनुभव यस्तो चिज हो जसले नचाहँदा नचाहँदै पनि त्यसतिर आकर्षित गरिदिन्छ। त्यसैले बापदादा सोध्नुहुन्छ, पहिला जो सबै ब्राह्मण छन् उनीहरू ज्ञानका जुन पनि पोइन्टहरू छन् त्यसको स्वयं अनुभवी बनेका छौ? बाबा के सोध्दै हुनुहुन्छ? हामी सबै सँगसँगै सुन्दैछौँ होइन मुरली? त्यसैले बापदादा सोध्नुहुन्छ, पहिला जो सबै ब्राह्मण छन् उनीहरूमा जो ज्ञानका पोइन्टहरू पनि छन् त्यसको स्वयं अनुभवी बनेका छौ? बाबालाई याद गर। बाबा भन्दै हुनुहुन्छ, हरेक शक्तिको अनुभव गरेका छौ, हरेक गुणको अनुभव गरेका छौ, आत्मिक स्थितिको अनुभव गरेका छौ, परमात्मा प्यारको अनुभव गरेका छौ। बाबा सोध्दै हुनुहुन्छ, बाबाले दिनुभएको जुन ज्ञानका पोइन्टहरू छन् त्यसको अनुभवी छौँ, हरेक शक्तिको अनुभवी छौँ, हरेक गुणको अनुभव गरेका छौँ, आत्मिक स्थितिको अनुभव गरेका छौँ, परमात्मा प्यारको अनुभव गरेका छौँ। ज्ञान बुझ्नु यसमा त पास छौ, ज्ञानवान त बनेका छौ, यसमा त बापदादाले पनि रिमार्क गर्नुहुन्छ, ठिक लगाउनुहुन्छ। आत्मा के हो, परमात्मा के हुनुहुन्छ, ड्रामा के हो, ज्ञान त बुझ्यौ, तर जब चाह्यो, जति समय चाह्यो, जुनसुकै परिस्थितिमा होस्, त्यो परिस्थितिमा आत्मिक बलको अनुभव होस्। ज्ञान यो हो भन्ने त थाहा छ, तर जुनसुकै परिस्थिति आउँदा पनि त्यो परिस्थितिमा आत्मामा जम्मा गरेको बलको अनुभव होस्, परमात्मा शक्तिको अनुभव होस्, त्यो अनुभव हुन्छ। जुन समयमा जति समय जसरी अनुभव गर्न चाहन्छौ त्यसै गरी अनुभव हुन्छ कि कहिले कस्तो कहिले कस्तो। सोच्यौ म आत्मा हुँ, तर फेरि बारम्बार देहभान आयो भने अनुभव के काममा आयो? बाबा प्र्याक्टिकल कुरा सोध्दै हुनुहुन्छ। सोच्यौँ म को हुँ, आत्मा हुँ, तर फेरि बारम्बार देहभान आयो भने अनुभव तिम्रो काममा आयो त? अनुभवी मूर्त हरेक विषयमा अनुभवी मूर्त, हरेक शक्तिहरूका अनुभवी मूर्त। जति अष्टशक्तिहरू बाबाले दिनुभएको छ ती शक्तिहरूका पनि अनुभवी मूर्त र हरेक विषयमा ज्ञानको, योगको, धारणाको, सेवाको हरेक विषयको अनुभवी मूर्त। त्यसैले स्वयंमा पनि अनुभवलाई बढाउँदै जाऊ। यस्तो होइन कि छैन, तर कहिलेकाहीँ छ, समटाइम। बापदादा समटाइम चाहनुहुन्न, समथिङ भइहाल्छ, तर समटाइम पनि भइहाल्छ, किनकि तिमीहरू सबैको लक्ष्य हो। सोधिन्छ के बन्ने लक्ष्य छ, कहिलेकाहीँ त हुन्छ तर सधैँ चाहिँ हुन सक्दैन। तर सबैलाई सोध्यो तपाईँको लक्ष्य के छ, अनि भन्छौ बाबा समान, एउटै जवाफ सबैले दिन्छौ। त्यसैले बाबा समान। अब बाबा त समटाइम र समथिङ हुनुहुन्थ्यो र कहिलेकाहीँ बाबाको पुरुषार्थ होइन, समटाइम समथिङ। बाबाले भन्नुभयो ब्रह्मा बाबा सदैव राजयुक्त योगयुक्त हरेक शक्तिमा सदैव, कहिलेकाहीँ होइन।
ब्रह्मा बाबा सदैव राजयुक्त, योगयुक्त, हरेक शक्तिमा सदैव, हरेक शक्ति बाबाको सधैँ कार्य गर्थे, कहिलेकाहीँ होइन। जुन अनुभव हुन्छ त्यो सदाकाल चल्छ, त्यो समटाइम हुँदैन, कहिलेकाहीँ हुँदैन। त्यसैले स्वयं अनुभवी मूर्त बन, हर कुरामा, हरेक विषयमा अनुभवी, ज्ञान स्वरूपमा अनुभवी, ज्ञानको पनि स्वरूपमा आउनमा अनुभवी, योगयुक्त बन्नमा पनि अनुभवी, धारणा स्वरूपमा पनि अनुभवी। ज्ञान पनि कसैलाई सुनाउँछौँ भने आफूले व्यवहारमा ल्याइसकेर प्र्याक्टिकल गरेर सफलता पाएको कुरा सुनाउनु, ज्ञान स्वरूपमा अनुभवी, योगयुक्तमा अनुभवी, धारणा स्वरूपमा अनुभवी, अलराउन्ड सेवा मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्क सबैमा अनुभवी। यो पनि गरेको, यो पनि गरेको, नआउने पनि केही छैन। बाबाले सबै सिकाउनु भएको छ, सबै सेवामा, चाहे मनसामा, चाहे वाचामा, चाहे कर्मणामा, चाहे सम्बन्ध सम्पर्क सबैमा अनुभवी। त्यसपछि भनिन्छ पास विथ अनर। हरेक कुरामा अनुभवी भयो भने भनिन्छ सम्मान सहित पास। त्यसो भए के बन्न चाहन्छौ? पास हुन चाहन्छौ कि पास विथ अनर बन्न चाहन्छौ? के बन्ने बाबा सोध्दै हुनुहुन्छ। पास विथ अनर बन्न चाहन्छौ? पास गर्नेहरू त पछि पनि आउँछन्, पास गर्नेहरू त लास्टमा पनि पछि पनि आउँछन्। तिमी त टुलेट भन्दा पहिला आएका छौ। हामी आउँदाखेरि तपाईँ आउन त आउनुभयो, 2 मिनट ढिलो भयो, ढोका लाग्यो भन्ने समयमा त हामी आएनौँ नि त। त्यसैले बाबा भन्दै हुनुहुन्छ तिमी त टुलेट भन्दा पहिला आएका छौ, चाहे अहिले नयाँ पनि आएका छौ, तर टुलेटको बोर्ड लागेको छैन, लेटको बोर्ड लागेको छ। ढिलो भयो, बहुत गई थोडी रही, थोडी में भी थोडी रही, त्यो लागेको छ तर गइसक्यो छुटिसक्यो भन्ने चाहिँ भएको छैन, टुलेटको बोर्ड लागेको छैन। त्यसैले चाहे कोही नयाँ पनि छन् तर अहिले पनि तीव्र पुरुषार्थ गरे भने, पुरुषार्थ होइन तीव्र पुरुषार्थ, अनि अगाडि जान सक्छन्, किनकि नम्बर आउट भएको छैन, केवल 2 नम्बर आउट भएका छन्। दुईटा नम्बर चाहिँ आउट छ भन्नुभयो बाबाले। कस कसको? बाबा र मम्माको। बाबा र मम्मा, अहिले कुनै पनि भाइ बहिनीको तेस्रो नम्बर आउट भएको छैन। हुन त तिमीले भन्छौ दादीहरूसँग धेरै प्यार छ, बाबाको पनि दादीहरूसँग प्यार छ, तर नम्बर आउट भएको छैन। त्यसैले तिमी धेरै धेरै सिकिलदे, अति नै प्यारा र भाग्यवान हौ। जति उड्न चाहन्छौ त्यति उड, किनकि हेर जुन साना बच्चाहरू हुन्छन् नि तिनलाई बाबाले आफ्नो औँला दिएर चलाउनुहुन्छ, अधिक प्यार गर्नुहुन्छ र ठुलोलाई औँलाले चलाउनुहुन्न, ऊ आफ्नै पाउले चल्छ। त्यसैले नयाँले पनि आफ्नो कमीलाई पुरा गर्न सक्छन्, सुनौलो अवसर छ, तर छिटै नै टुलेटको बोर्ड लाग्नेछ, त्यसैले पहिला नै गरिहाल। ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको सँगसँगै कुन बोर्ड लाग्छ? टुलेटको पनि बोर्ड लाग्छ। अब ढिलो भइसक्यो, छुट्नुभयो। नयाँ जो पहिलो पटक आएका छौ तिमीहरूले हात उठाऊ, अच्छा बधाई छ, पहिलो पटक आफ्नो घर मधुबनमा आइपुगेका छौ। त्यसैले बाप दादा र सारा परिवार, चाहे देशका चाहे विदेशका, सबैको तर्फबाट पदम पदम गुणा बधाई छ। अच्छा, अहिले सेकेन्डमा जुन स्थितिमा बाप दादाले निर्देशन दिनुहुन्छ त्यही स्थितिमा सेकेन्डमा पुग्न सक्छौ कि पुरुषार्थमा समय जान्छ? अब अभ्यास हुनुपर्छ सेकेन्डको, किनकि जुन अन्तिम समय आउनेछ जसमा पास विथ अनरको प्रमाणपत्र मिल्नेछ त्यसको अभ्यास अहिलेदेखि नै गर्नु छ। के भन्दै हुनुहुन्छ बाबा? अब अभ्यास हुनुपर्छ सेकेन्डको, किनकि समय छैन, जुन अन्तिम समय आउनेछ जसमा पास विथ अनरको प्रमाणपत्र मिल्नेछ, सम्मानसहित पास हुनेहरूको लाइन यता भनेर सबैलाई के मिल्नेछ? प्रमाणपत्र मिल्नेछ। त्यसको अभ्यास चाहिँ कहिलेदेखि गर्नु छ? अहिलेदेखि नै गर्नु छ। सेकेन्डमा जहाँ चाह्यो, जुन स्थिति चाहियो त्यो स्थितिमा स्थित हौ। हामी त सानो सानो कुरामा कति अल्झिरहेका हुन्छौँ, एउटै कुराले कति दिनसम्म अवस्था बिगारिदिन्छ, मन बिगारिदिन्छ। बाबाले भन्नुभयो अब जे गर्नु छ सेकेन्डमा त्यसलाई के गर, फुल स्टप लगाऊ। त्यसपछि सदा तयार तयार हुन्छौ। अहिले पहिला एक सेकेन्डमा पुरुषोत्तम सङ्गमयुगी श्रेष्ठ ब्राह्मण हुँ, यो स्थितिमा स्थित हौ। अहिले भर्खरै बाबा भन्दै हुनुहुन्छ एक सेकेन्डमा म को हुँ? पुरुषोत्तम सङ्गमयुगी ब्राह्मण हुँ। म ब्राह्मणलाई विद्यार्थीको रूपमा बाबाले अहिले टिचर बनेर पढाइरहनु भएको छ। अहिले म फरिस्ता रूप हुँ, डबल लाइट हुँ। अहिले विश्व कल्याणकारी बनेर मनसाद्वारा चारैतिर शक्तिको किरण दिने अनुभव गर। यसरी सारा दिनमा सेकेन्डमा स्थित हुन सक्छौ। यसको अनुभव गरिराख, किनकि अचानक केही पनि हुनेछ। एक हप्ता अगाडि, एक घन्टा अगाडि पनि थाहा हुँदैन कि मैले शरीर छोड्छु भनेर, थाहा हुन्छ र? त्यसैले बाबा भन्नुहुन्छ जे जे हुनु छ अचानक केही पनि हुनेछ, धेरै समय नै मिल्दैन। हलचलमा सेकेन्डमा अचल बन्न सकियोस्, हलचलमा सेकेन्डमा अचल बन्न सकियोस्। हलचलको बीचमा नै म कतिको अचल छु भनेर हामीले चेक गर्न सक्छौँ। जहाँ भिड हुन्छ, जब गाडीमा चढ्छौँ त्यहाँ सबैको हलचलको बीचमा म कति अचल छु। यसको अभ्यास स्वयंले नै आफ्नो समय निकालेर बीच बीचमा गरिराख। यसबाट मनको नियन्त्रण सहजै हुनेछ, नियन्त्रण शक्ति बढ्दै जानेछ। अच्छा, चारैतिरका बच्चाहरूको पत्र पनि आएका छन्, अनुभवी पनि धेरै आएका छन्। बापदादा बच्चाहरूलाई रिटर्नमा धेरै धेरै दिलको आशीर्वाद र दिलको याद प्यार पदम पदम गुणा दिइरहनु भएको छ। बापदादाले देखिरहनु भएको छ। चारैतिरका बच्चाहरूले पनि सुनिरहेका छन्, देखि पनि रहेका छन्। जसले देखेका छैनन् उनीहरू पनि यादमा छन्। सबैको बुद्धि यति बेला मधुबनमा नै छ। त्यतिखेर त होइन, सबै बाबासँग जोडिन्थ्यौँ, बाबा भन्नुहुन्छ। त्यसैले चारैतिरका हरेक बच्चाहरूलाई नाम सहित याद प्यार स्वीकार गर। स्वीकार गर्नुभयो? नाम सहित फलानु बच्ची याद प्यार बाबाले मलाई भन्दै हुनुहुन्छ। सबै सदा उमङ्ग उत्साहको पङ्खहरूद्वारा उच्च स्थितिमा उडिरहने श्रेष्ठ आत्माहरूलाई, सदा स्नेहमा लवलीन रहने स्नेहमा समाहित भएका बच्चाहरूलाई, सदा मेहनत मुक्त, समस्या मुक्त, विघ्न मुक्त, योगयुक्त, राजयुक्त बच्चाहरूलाई। हामीलाई त सम्झिन पनि गाह्रो हुन्छ। सुन्नु त के के भन्नुभयो बाबाले? मेहनत मुक्त, समस्या मुक्त, विघ्न मुक्त, योगयुक्त, राजयुक्त बच्चाहरूलाई सदा हर परिस्थितिमा सेकेन्डमा पास हुने। आज यो वरदान दिँदै हुनुहुन्छ बाबा, सेकेन्डमा पास हुने, हर पल सर्वशक्ति स्वरूप रहने, हर पल सर्वशक्ति स्वरूप रहने मास्टर सर्वशक्तिमान बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबाको वरदान छ गोल्डेन एजेड स्वभावद्वारा। स्वभाव पनि कस्तो? सतयुगी।
गोल्डेन एजेड स्वभावद्वारा गोल्डन एजेड सेवा गर्ने, गोल्डेन एजेड सेवा गर्ने श्रेष्ठ पुरुषार्थी भव। कति सजिलो वरदान छ, आज दिनभरि सजिलै याद आउँछ। गोल्डन एजेड स्वभावद्वारा, स्वभाव कस्तो? देवताको जस्तो स्वभावद्वारा सेवा पनि कस्तो? गोल्डेन, एकदम निखारिएको श्रेष्ठ चम्किलो सेवा गर्ने श्रेष्ठ पुरुषार्थी भव। जुन बच्चाहरूको स्वभावमा ईर्ष्या, जिद्दी र हठको भावको अथवा कुनै पनि पुरानो संस्कारको मिलावट छैन, उनीहरू हुन् गोल्डन एजेड स्वभावका। जसको स्वभावमा के छैन भन्नुभयो बाबाले? ईर्ष्या, जिद्दी, हठ भावको अथवा कुनै पनि पुरानो संस्कारको मिलावट छैन, उनीहरू हुन् गोल्डेन एजेड स्वभावका। यस्तो गोल्डेन एजेड स्वभाव र सदैव हवस् हजुरको संस्कार बनाउने श्रेष्ठ पुरुषार्थी बच्चाहरू जस्तो समय जस्तो सेवा त्यस्तै स्वयंलाई ढालेर सक्कली सुन बन्छन्। बाबा त के भन्न खोज्दै हुनुहुन्छ? यस्तो गोल्डेन एजेड स्वभाव र सदैव बाबाले जे भन्नुहुन्छ त्यसलाई हवस् बाबा, हाँजी बाबा, यो संस्कार बनाउने श्रेष्ठ पुरुषार्थी बच्चाहरू जस्तो समय जस्तो सेवा मिल्छ त्यस्तै स्वयंलाई ढालेर सक्कली सुन बन्छन्। किनकि सक्कली सुन जता मोड्यो पनि मोडिन्छ। सेवामा पनि अभिमान वा अपमानको मिश्रण छैन। सेवामा पनि अभिमान र अपमानको मिश्रण छैन भने भनिन्छ गोल्डेन एजेड सेवा गर्नेवाला। स्लोगन, किन के को प्रश्नहरूलाई समाप्त गरेर, यसपछि के भन्नुहुन्छ बाबा बुझिसक्नुभयो हजुरहरूले। किन के को प्रश्नहरूलाई समाप्त गरेर सदैव प्रसन्न चित्त रहने गर। बेला बेलामा आफ्नो अनुहार चेक गर्ने कि फुर्सदमा बसेको बेलामा कस्तो पोजमा छ, मुस्कुराएको छ कि कसैको कुनै समस्याले एकदम थिचेर कालो दुखी अनुहार छ कि। बाबाले के भन्नुभयो? के मेटायो भने के हुन्छ? किन के को प्रश्नहरूलाई समाप्त गर्यो भने सदैव प्रसन्न चित्त रहन सक्छौँ, प्रसन्न चित्त रहने गर। अव्यक्त इसारा छ, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। लवलीन स्थिति भएका समान आत्माहरू सदैवका योगी हुन्। लवलीन स्थिति भएका समान आत्माहरू सदैवका योगी हुन्। बाबाको प्यारमा डुबिरहने आत्माहरू यी सदैवका लागि योगी हुन्। योग लगाउनेवाला होइनन्, तर हुन्छन् नै लवलीन। अलग नै छैनन् भने के याद गर्ने? अलग नै छैनन् भने के जोडिने त? बाबाले भन्नुभयो स्वतः याद भइ नै हाल्छ। जहाँ साथ हुन्छ त्यहाँ याद स्वतः हुन्छ। जहाँ साथ हुन्छ बाबाको त्यहाँ याद स्वतः हुन्छ। त्यसैले समान आत्माहरूको अवस्था साथ रहने हुन्छ, समाहित भएर रहने हुन्छ। आजको स्वमान छ, म श्रेष्ठ पुरुषार्थी आत्मा हुँ। गोल्डेन एजेड स्वभावद्वारा गोल्डेन एजेड सेवा गर्ने म को हुँ? श्रेष्ठ पुरुषार्थी आत्मा हुँ। अच्छा, ओम शान्ति।